नमस्ते दर्शकवृन्द, यहाँ भिडियोमा देख्नु भएको छ एकजना दाई, उहाँको एउटा सङ्घर्षमय जीवन छ र म उहाँसँग चाहिँ आज केही भलाकुसारी गर्दैछु र यो भिडियो अन्तिमसम्म हेर्नु होला, इन्ट्रेस्टिङ हुनेवाला छ। नमस्ते दाजु,
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
म तपाईँलाई केही प्रश्नहरू सोध्दैछु तपाईँको जीवनको विषयमा, जीवन बाहिरको विषयमा। तपाईँ के मसँग मलाई तपाईँको जीवनमा घटेका घटनाहरूदेखि लिएर सबै कुराहरू भन्न सक्नुहुन्छ?
सक्छु, किन।
सक्नुहुन्छ? सबभन्दा पहिला तपाईँको आफ्नो परिचय दिनु न, तपाईँको नाम के हो, घर कहाँ हो, सर भन्नुहोस् त एकचोटि।
औ मेरो बर्दिया।
बर्दिया के हो,
बर्दिया मधुबन
त्यहाँ के छ?
3।
बर्दिया मधुबन 3 मा के छ?
अब उहाँको
होइन भन्नुहोस् न, भन्नुहोस्, नलजाउनुहोस्।
अब मधुबन 3मा के आफ्नो घर बास।
ए सबै छ, ओके।
म दुःख गर्दै गर्दै
तपाईँको मैले रोकेँ, तपाईँको दाजुभाइ कतिजना हुनुहुन्छ?
हामी त छ भाइ हो।
छ भाइ हुनुहुन्छ। छ भाइमा तपाईँ?
म माइलो।
तपाईँ माइलो। छ भाइमा माइलो हुँदै गर्दाखेरि होइन, तपाईँ माइलो हुनुहुन्छ नि त, माइलो हुँदै गर्दाखेरि चाहिँ तपाईँले आफ्नो तपाईँभन्दा तलको भाइहरूको लागि र तपाईँभन्दा माथिको दाईहरूको कारण,
बाबाआमाको कारण।
बुवा आमाको कारण अथवा आफ्नै कारण चाहिँ लाइफलाई कसरी बुझ्नु भएको छ?
सही हो।
जीवन के रहेछ वास्तवमा?
अब जीवन तपाईँको अब भाइ हामी 5-6 जना, किनभने आफ्नो व्यवस्थालाई त्यो बुढाहरूलाई के छोराछोरीको लागि म अब म जे पनि काम गर्दै गर्दै छोराछोरीको लागि अझसम्म ल छोराछोरीले 12सम्म अगाडि पनि माथिसम्म पुगाइसकेँ म।
जीवन चाहिँ के हो?
हो, छोराछोरीलाई। कान्छो छोरो अहिले 5मा सम्बन्ध कान्छो हो, 5 क्लास।
होइन, मैले तपाईँलाई के सोधेँ भने जीवन भने के रहेछ, जीवन चाहिँ के रहेछ खासमा?
जीवनको तपाईँको अब जीवन के पहिलादेखि सुख र दुःख भने जीवन छोराछोरीको लागि जीवन यही त हो। छोराछोरीले अब माथिसम्म कहाँसम्म लौँ भनेर म आफ्नो बर्दिया छोडेर ल म कुन ठाउँमा आएर बसेँ, धादिङ 1 नम्बरमा, टोनी बेसी 1 नम्बर हो।
तपाईँ ओके, तपाईँले छोराछोरीबाट तपाईँले हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, दुःख गर्नुभयो होइन?
हजुर हो।
छोराछोरीबाट चाहिँ तपाईँलाई आशा के छ त? छोराछोरीले तपाईँको लागि के गर्छ जस्तो लागेको छ, अथवा तपाईँले आफ्नो छोराछोरीलाई किन लगानी गरिरहनु भएको छ?
अब छोराछोरीले यस्तो तपाईँको अब छोराछोरीले म पहिले नै छोराछोरीले आफ्नो जे अब उनीहरूलाई म सबै थोक पढ्नलाई सुविधालाई उनीहरूलाई सौँपेको। उनीहरू पछि अगाडि माथि गएपछि खै आमाबाबाले केही हेर्ने हो, दुःख हेर्छन् कि हो। हो
जस्तै हरेक मान्छेको इच्छा चाहना के हुन्छ भने आफ्नो छोराछोरीलाई हुर्काउँ, बढाउँ, पढाउँ, छोराछोरीले बुढेसकालमा हामीलाई हेर्छ होइन, हामीलाई सुखमा राख्छ भनेर त्यसरी लगानी गरेको हुन्छ।
हो हो सुखमा राख्ने हो। हो लगानी।
भोलि तपाईँको छोरीले ज्वाइँ खोजेर एकतिर जाने, तपाईँको छोराले बुहारी खोजेर एकतिर जाने भयो भने त तपाईँले सोचेको जस्तो त भएन नि त। त्यति बेला तपाईँ के गर्नुहुन्छ?
अब त्यही बेला तपाईँको छोराछोरीको हातमा हो त्यो। अब छोराछोरीले अब हामीलाई यत्रो दुःख आमा बाबाले यत्रो सानोदेखि हुर्काएर यत्रो ठुलो ठाउँमा यसो हाम्रो कोही ठाउँमा कोही बाहिर कोही यत्रो पढ्यो, कोही अर्को आर्मी पुलिस बनेर पनि छोरा ल आमा बाबाले पनि हेर्न भने के गर्ने त अब लास्टमा कान्छो उसले पनि हेर्दैन भने त बुढाबुढी एक ठाउँमा बस्ने, जहाँसम्म शक्ति छ गर्ने, हुन्न भने के चुप लागेर बस्ने, त्यही त हो।
तपाईँलाई जीवनमा तपाईँलाई के गर्ने इच्छा छ?
म जीवनमा त आफ्नो छोरो पहिला मेरो जेठो अब 12देखि के के पढ्दैछ।
अनि होइन, मैले भन्न खोजेको कुरा के हो भने तपाईँ छोरालाई पढाउनु भयो, छोरीलाई पढाउनु भयो, दुःख गर्नु भएको छ होइन, तर तपाईँले पनि जीवनमा
हजुर।
यस्तो के मैले भन्नु खोजेँ उसले गर्दा होइन, यहाँ सुन्न, उहाँको छोरोपट्टि आफू अडिग होइन कि आफूपट्टि अडिग हुनु पऱ्यो नि त। मेरो सङ्घर्ष म गर्नु पऱ्यो, क्रान्ति म गर्छु त, मेरो छोराले पाल्ला, छोरीले पाल्ला, बुढीले पाल्ला भन्ने म आफू कमाउने आफू क्रान्ति गर्ने के।
तपाईँले चाहिँ भोलिको दिनमा छोराछोरीले मलाई धोका दिए, छोराछोरीले आफ्नो हिसाबले सोचेर गए, बाउआमाको लागि केही पनि हेरेन, हामीले यत्रो दुःख गरेर हुर्कायौँ, बढायौँ, पढायौँ भनेपछि त्यति बेलाको लागि तपाईँ ब्याकअप राख्नु भएको छैन?
छ।
ब्याकअप राख्नु भएको छ?
छ मजाले हो, धोका हो,
भोलि के गरी छोराछोरीले धोका दियो भने पनि तपाईँ बुढाबुढी चाहिँ बाँच्न सक्नुहुन्छ?
सक्छु मजाले।
हो
म बसेर पनि केही सिप लिएर पनि म सक्छु पक्कै हो।
हो।
हो, बसेर काम पनि गर्न म मसिन खेलाएर के अब हम्मर हानेर कि तर सक्छु म। हो।
ल, अहिले पार्ट 1
हो,
ओके,
यति नै है त।
हजुर।
ल।